मान्छे खान पल्केको बाघ 24 घण्टापछि नियन्त्रणमा। धानबारी गोड्न गएकी कञ्चनपुरको दोधारा चाँदनीकी हिराकुमारी शाहको नरभक्षी बाघको आक्रमणबाट ज्यान गएको छ। 2 दिन अघि मात्रै एक स्थानीय महिलालाई उक्त बाघले घाइते बनाएको थियो। आँखै अगाडिबाट हिरालाई हेर्दा हेर्दै बाघले घाँटीमा समातेर उखुबारीमा लगेर मारेको उनकी जेठानी मिनाले बताइन्। 2-3 दिनदेखि गाउँमा बाघ आएको हल्ला चलिरहेको थियो। कोहीले त देखेका पनि रहेछन्। हामीले त हल्ला मात्रै सुन्यौं, उनले भनिन्। गाउँका सबै महिला घाँस काट्न गए, देउरानी पनि गइन्। म खेत पुगेर घराइसी काममा धारामा पुग्दासम्म देउरानीलाई त्यहाँबाट उखुबारीमा लगिरहेको देखेर चिच्याए। मैले केही गर्न सकिनँ। घटना घटे लगत्तै कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 कमलशाही टोलकी 26 वर्षीय हिराकुमारी शाहको ज्यान लिने बाघ खोज्न हात्ती परिचालन गरिएको थियो। बिहिबार बिहान 10:30 बजेतिर बाघको आक्रमणबाट शाहको मृत्यु भएको थियो। बाघको खोजीका लागि शुक्लाफाट राष्ट्रिय निकुञ्जका 4 हात्ती र प्राविधिक टोली परिचालन भएको थियो। 4 घण्टासम्म प्रयास गर्दा पनि बाघलाई नियन्त्रणमा लिन सकिएको थिएन। शुक्रबार थप एक हात्ती प्रयोग गरेर 5 हात्तीसँगै प्राविधिक परिचालन गरेपछि बाघ नियन्त्रणमा लिएको हो। आफ्नै धानबारी गोड्न गएकी हिरालाई नजिकै उखुबारीमा लुकेर बसेको बाघले आक्रमण गरेको थियो। ठूलो क्षेत्रमा रहेको उखुबारीभित्रै बाघ रहेको निष्कर्षसहित हात्ती परिचालन गरिएको निकुञ्जका सूचना अधिकारी मनोज कुमार ऐरेले बताए। बाघ नियन्त्रण गर्न चिकित्सकको टोलीले डाट गन हानेर बेहोस बनाउँछन्, उनले भने। बेहोस भएको बाघलाई नियन्त्रणमा लिन्छौँ। निकुञ्जमा वन्यजन्तु नियन्त्रण, उद्धारका लागि जनशक्ति र स्रोत डाट गन भए पनि औषधि नहुँदा बर्दियाबाट मगाएको उनले बताए। ठूला वन्यजन्तु बेहोस पार्न जताततै औषधि पाइँदैन, उनले भने। हामीसँग पनि नभएकाले बर्दिया राष्ट्रिय निकुञ्जबाट मगाएका हौँ। बाघ भारतीय पिलिभित्त टाइगर रिजर्भ जंगलबाट नेपाल आएको स्थानीयले अनुमान गरेका छन्। दोधारा चाँदनी नगरपालिकाले मृतक परिवारलाई किरिया खर्च बापत 50,000 रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। दोधारा चाँदनी नगरका मेयर किशोर कुमार लिम्बूले विपद व्यवस्थापन समितिको बैठकले मृतक परिवारलाई राहत स्वरूप पालिकाबाट नगद सहयोग गर्ने निर्णय गरिए अनुरूप छिट्टै हस्तान्तरण गर्ने बताए। 2 दिन अघि मात्र शुक्लाफाट नगरपालिका 5 खजुवाकी 30 वर्षीय मानमती साउद बाघको आक्रमणबाट घाइते भएकी थिइन्। गत वर्ष बेलौरी नगरपालिका 8 पचुईकी 40 वर्षीय गंगाचन्दको पनि बाघको आक्रमणबाट ज्यान गएको थियो।
बाहिर बाहिर जानु त।
यो पाटे जुन दोजाचारी नगरपालिका वडा नम्बर 2 मा हिजो मात्रै जो यो बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको थियो, त्यो बाघ आक्रामक बाघलाई चाहिँ अहिले नियन्त्रणमा लिइसकेको छ।